OSR Digital, entertaining the nation.
सञ्जीवनी। ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी,
निराशाले मर्छन् मान्छे घरि घरि,
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी
सञ्जीवनी सञ्जीवनी हो सञ्जीवनी।
सञ्जीवनी।
त्यसो भने सावित्री, मलाई एकचोटि शिवको मन्दिरमा लैजाऊ।
किन भन्नुस् त?
म भगवानसित प्रार्थना गर्छु सावित्री, मैले तिमीलाई विवाह गर्दाखेरि जीवनभर साथ दिन्छु भनेर बिहे गरेको थिएँ, तर मैले तिमीलाई पुरा जिन्दगी साथ दिन सकिनँ। मलाई क्षमा गर्नुहोस् भनेर म भगवानसित प्रार्थना गर्छु सावित्री। म भगवानसित यही भनेर प्रार्थना गर्छु। र मेरो मृत्यु पश्चात मेरी अर्धाङ्गिनी र मेरी छोरीहरूलाई उनीहरूमाथि कुनै विघ्न बाधा नआओस्, उनीहरू शान्तिले बाँच्न पाउन् भनेर म भगवानसित प्रार्थना गर्छु सावित्री।
हेर गङ्गा, 9 बजिसक्यो, यो बेला खाना बनेको छैन। खाना पकाएर खाएर अफिस जाँदा मलाई लेट हुँदैन?
ला 9 बजिसक्यो। Don't worry, मैले तरकारी र दाल बिहानै बनाइसकेँ, चामल भिजाइदिएको छु, 5 मिनटमा रेडी। ल हजुर ड्रेस चेन्ज गर्नुहोस्, म खाना रेडी गर्छु।
आन्टी नमस्ते।
नमस्ते नमस्ते। को हो भाइ तिमी?
तपाईँको घरमा कोठा खाली छ भन्ने सुनेर आएको आन्टी। हो आन्टी, कोठा खाली छ?
कोठा त खाली छ, तर तिमी के गर्छौ? को को बस्ने?
बस्ने त म मात्रै हो आन्टी। काम चाहिँ के गर्नु भन्नु त म? जे होस् म काम गर्ने तयारीमा छु।
के कामको तयारी हो यस्तो फुच्चेको?
फुच्चे नभन्नुहोस् आन्टी, फुच्चे नभन्नुहोस्, म पनि नेपाली फिल्मको हिरो बन्ने तयारीमा छु।
हे भगवान, यस्तो फुच्चे पनि हिरो बन्ने तयारी।
अनि के त, एकैचोटि 30-35 वर्षको भएपछि पैसा लगानी गरेर मात्रै हिरो बन्न सकिन्छ त?
मेरी श्रीमती यानि कि अर्जुनको श्रीमतीले बाहिर काम गर्छु जब गर्छु भन्दा के भन्छन् आफन्तले, के भन्छन् छरछिमेकीले?
काम गर्ने मान्छेलाई कसैले नराम्रो भन्दैन हजुर। यदि नारीले काम गरेको कसैले नराम्रो भन्छ भने त्यो कुरा काट्ने मान्छे आफै खराब हो। त्यसो भए हजुरकै अफिसमा मिलाइदिनु न त।
सम्पन्न मान्छेले चाहिँ सबै काम छोडेर घरमै बस्नुपर्छ र? मान्छे गरिब भएर मात्रै काम गर्ने हो र? मान्छे दैनिक रूपमा घरभित्र मात्र बस्दा दिमागै बोधो हुन्छ। अनि फेरि मैले त्यत्रो पढेको चाहिँ के काम भन्नु त हजुर?
तिमी जेसुकै भन गङ्गा, तिमीले काम गर्ने भन्ने कुरा मलाई मन पर्दैन। गङ्गा, तिम्रो काम भनेको त मेरो केयर गर्ने र मलाई माया मात्रै गरिरहने हो।
त्यसो भए 24 घन्टा सँगसँगै राख्नुहोस् अनि माया गरेको गरे गर्नुहोस्। अफिस पनि जानु पर्दैन, नजानुहोस् अफिस पनि।
गङ्गा, त्यसो भए म मायालु हुनलाई के गर्नु पर्यो?
मलाई पनि काम गर्नु दिनु पर्यो हजुर। श्रीमान श्रीमती दुवैले मिलेर कमाउनु पर्यो नि।
मैले हारेँ गङ्गा, मैले हारेँ। मैले तिमी घरमा बस, मेरो मात्र केयर गर, तिमीले पनि धेरै दुःख नगर भनेको मानेनौ। तिमीलाई जे मनपर्छ त्यही गर।
रियल्ली?
तिम्रो इच्छा नै जब गर्नु छ भने मैले के गर्न सक्छु र? जब गर।
तर हजुर रिसाउनु भएको त छैन नि?
आफ्नी श्रीमतीको डिमान्ड पुरा गर्नु पाउँदा म किन रिसाउनु? खुसी छु।
Thank you dear, मेरो भावना बुझिदिनु भएकोमा।
ओहो, श्रीमानलाई पनि thank you. त्यसो भए मैले तिमीलाई welcome भन्नु पर्ला होइन? श्रीमान श्रीमती बिच पनि औपचारिकता पुरा गर्नुपर्छ र लाटी। अनि तिमीले आफ्नो बारेमा के निर्णय गर्यौ त?
मैले त फिल्म लाइनमा लागौँ कि भनेर पो सोचेँ हजुर।
फिल्म लाइन रे? के कुरा गरेको तिमीले?
हो हजुर, मेरो सानैदेखिको रहर पनि हो यो। म पहिला घरमा स्कुलमा खुब नाच्थेँ अनि अरूले गरेको एक्टिङको क्यारिकेचर गर्नु झन् एकदमै रमाइलो लाग्थ्यो। अब पछि कलेज लाइफमा टाइमै मिलेन। अब हजुरलाई भेटेपछि त झन् त्यो सबै कुरा कता हरायो कता।
तर गङ्गा, अब तिमी अहिले आएर फिल्म लाइनमा कसरी?
मान्छेको इच्छा, आकाङ्क्षा र रहर जुन उमेरमा पनि पुरा गर्न सकिन्छ। म बुढी भएकी त छैन नि।
मैले तिमीलाई बुढी भयो भन्न खोजेको होइन। बिहे भइसकेपछि घर परिवारलाई सम्हालेर बस्ने बेलामा कहाँ फिल्म लाइन?
मैले हजुर जस्तो श्रीमान पाएकी छु, बस हजुरको अनुमति भए पुग्छ। अब बिहे गरेको नारीले फिल्ममा कामै गर्नु नहुने त होइन नि।
तर गङ्गा, तिमी कसरी छिर्छौ त्यहाँ? न त्यहाँ कोही आफन्ती छ, न कोही चिनजान छ। त्यति सजिलो छ र फिल्म लाइन? तिमीलाई थाहा छ गङ्गा, फिल्म लाइनलाई त्यति राम्रो पेसा मान्दैनन्। त्यहाँ मान्छेहरूले अनेक थरीका क्वेसन गर्छन्।
कुरा काट्नेलाई कसैले छेक्न सक्दैन हजुर। आफू पनि केही नगर्ने अनि अरूले गरेको पनि देखिन नसक्ने, त्यस्ताले हो कुरा काट्ने। तिनीहरूको कामै कुरा काट्ने।
के हो, तिमी त निकै मुस्कुराएकी छेउ, निकै खुसी देखिन्छौ आज।
मान्छेले आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा पुरा गर्न पाउँदा खुसी हुँदैन त? मेरो सानैदेखिको सपना पुरा गर्दैछु म, कलाकार बन्ने सपना। त्यसैले खुसी देखेँ कि।
त्यसैले बाहिरदेखि हाँस्दै आए कि?
आज सरले क्लासमा खुसी हुने टपिकमा एक्टिङ सिकाउनु भएको थियो। म त त्यही सोच्दै सोच्दै आउँदा बाटोमा पनि हाँस्दै आएछु।
गङ्गाले धेरै ढिपी गरेपछि उसलाई घर बाहिर गएर काम गर्ने अनुमति त दिएँ, तर यसो सोच्दा गङ्गालाई बरु मेरै अफिसमा राखेको भए पो हुन्थ्यो कि जस्तो लाग्न थाल्यो अहिले त। बिहानभर एक्टिङ सिक्ने भन्छन्, उनी एक्लै उता। कस्ता कस्ता मान्छेसँग भेट हुन्छ होला, कस्ता कस्ता मान्छेसँग सङ्गत हुन्छ होला। हैत्तेरिका, अब के गर्ने? अस्ति भर्खर फिल्म लाइनमा काम गर्छु भनेर गङ्गाले अनुमति माग्दा हुन्छ भनिहाले।
अब फेरि तुरुन्तै हुँदैन भन्न पनि त गाह्रो। टेन्सन पो हुन थाल्यो, किन फिल्मी लाइनमा पठाएँ भनेर। साथीभाइहरूले पनि तेरो बुद्धि बिग्री कि क्या हो, फिल्म लाइनमा किन आफ्नी श्रीमतीलाई पठाएको भन्छन्।
हेलो,
गङ्गा,
कुन दुनियाँमा हराउनु भएको थियो? पुरा एकोहोरो भएर पो सोचिराख्नु भएको थियो त।
म तिम्रै बारेमा सोध्दै थिएँ गङ्गा।
मेरो बारेमा के सोचिराख्नु भएको थियो? मेरो बारेमा भन्नु न प्लिज, भन्नु न। एकछिन एक्लै हुँदा मेरो माया लागेको थियो, मिस गर्नु भएको थियो मलाई?
हो, म तिमीलाई एकदम मिस गरिरहेको थिएँ।
रियल्ली?
रियल्ली म तिमीलाई नै मिस गरेर बसिरहेको थिएँ।
वाउ, म कति भाग्यमानी। म एकछिन घरमा नहुँदा पनि मेरो श्रीमानले पल पलमा मलाई नै मिस गरिराख्नुहुन्छ। म हजुर जस्तो श्रीमान पाएकोमा आफूलाई संसारकै भाग्यमानी नारी सम्झिन्छु। एउटा कुरा भनौँ,
सोध्नुपर्छ र?
आँखा चिम्म गर्नुहोस् त,
किन?
चिम्म गर्नुहोस् न भने प्लिज के एकछिन।
ओहो, किन भन न।
कस्तो जिद्दी मान्छे के, पहिला आँखा चिम्लिनुहोस् न।
ल गङ्गा, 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 गङ्गा एक्कासी क्षीण भयो। एनिवे, पक्न भित्र गएर जानेछु।
नमस्कार इन्सपेक्टर साहब,
नमस्कार नमस्कार पवनजी, बस्नुहोस्।
बोलाउनु भएको छ, के विशेष थियो कि सर?
हो पवनजी, हामीले तपाईँको छोरा लागु पदार्थ ओसार पसार गर्छ भन्ने आशंका गरेका थियौँ, तर अनुसन्धानपछि यो पत्ता लाग्यो कि ऊ यो कार्यमा संलग्न छैन। त्यसैले तपाईँको छोरालाई कसरी सही ट्र्याकमा लैजाने भनेर सल्लाह गर्न बोलाएको।
एउटा ड्रग एडिक्टलाई कसरी ट्र्याकमा ल्याउन सकिला र इन्सपेक्टर साहब? सबैले तेरो छोरो ड्रगको केसमा जेल गयो भन्छन्। मेरो शिर निहुराउने काम भएको छ सर वास्तवमा छोराको कारणले गर्दा। अब त यस्तो लाग्छ यसलाई वर्षौँ जेलमा कोचिदिउँ।
त्यसो होइन पवनजी, हामीले पप्पुलाई जेलमा राखेका छैनौँ, उसलाई अनुसन्धानको लागि हिरासतमा मात्रै राखेको हो। र तपाईँलाई थाहा नै होला, कुनै पनि व्यक्तिलाई शङ्का लाग्यो भने पुलिसले कुनै पनि बखत हिरासतमा राखेर अनुसन्धान गर्छ भन्ने कुरा। र हामीलाई रिस उठ्यो भन्दैमा कसैलाई पनि जेलमा वा हिरासतमा एक दिन पनि बढी राख्न मिल्दैन।
के गर्नु इन्सपेक्टर साहब, यो ट्यापेलाई घरमा लगेर पनि उस्तै हो, म अफिस जान परिहाल्छ, एकैछिन घरमा बस्दैन, कसरी सुधार्ने यसलाई?
हेर्नुहोस् पवनजी, तपाईँको छोराले लागु पदार्थ सेवन त गरिहाल्यो, अब उसलाई हामीले पिटेर कुटेर यस्तो शब्द बोलेर सुधार्न चाहिँ सक्दैनौँ है। हेर्नुहोस्, उनीहरूलाई हामीले फकाएर फुल्याएर माया गरेर लागु पदार्थ गलत हो भन्ने कुरा बुझाउनु पर्छ।
के यत्रो वर्ष ड्रग सेवन गरेको केटो मैले माया गरेर छुटाउन सकौँला त?
तपाईँको मायाले उसले ड्रग छोड्न सक्छ, तर त्यतिले मात्र पुग्दैन।
यसको लागि ड्रग छुटाउन मैले के गर्नु पर्ला इन्सपेक्टर साहब?
केही आइडिया दिनुहोस् न। यस्तो टेन्सन भइसक्यो कि दिमागले काम गर्न छोडिसक्यो आजकल।
मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, केही महिना उसलाई सुधार गृहमा राख्नुहोस् भनेर।
कहिले लैजाउँ त इन्सपेक्टर साहब?
आजै लैजानुहोस् न, पक्नुहोस्। ए बिर्खे, बिर्खे,
सर।
त्यो पप्पु छ नि, उसलाई लिएर आएको जा।
Okay sir.
पवनजी, यसमा एउटा साइन गरिदिनु।
यहाँनिर हो,
पप्पु भाइ, अब सुधार गृहमा बस्ने, बुझ्यौ? र यो ड्रग्स भन्ने कुरा खाने त के, सोच्दा पनि सोध्नुहुन्न तिमीले। र आफूलाई कसरी हुन्छ सुधारेर लानुपर्छ तिमीले, र असल मान्छे बन्नुपर्छ तिमीले।
हस् इन्सपेक्टर साहब, म अबदेखि कहिले पनि ड्रग्स सेवन गर्दिनँ। I promise sir.
सेवन गर्दिन त जहिले पनि भन्छन् ट्यापेले, तर अहिलेसम्म कहिले पनि छोडेको होइन इन्सपेक्टर साहब।
प्लिज पवनजी, पप्पुलाई ट्यापे नभन्नुहोस्, उसलाई माया गर्नुहोस्, उसलाई ड्रग छोड्नको लागि प्रेरणा दिनुहोस्। तपाईँले उसमा केही दिनभित्रै परिवर्तन पाउनुहुन्छ।
ओके इन्सपेक्टर साहब, thank you. अहिले म लाग्छु हजुर।
हुन्छ। हर्के, ए हर्के,
ए सर,
त्यो पप्पुसँग अरू पक्रा परेको थियो नि, तिनीहरूको बाउआमाहरू कोही आएका छन् कि छैनन्?
त्यो जुगेको बाउ चाहिँ भरेसम्ममा आइपुग्नुहुन्छ अरे सर। त्यो जगल्टेको बाउ चाहिँ भोलिसम्ममा आइपुग्छु भनेर फोन गर्नुभएको।
ए ठिक छ, जा।
Okay sir.
Okay.
Hello hello aunty, hello aunty, aunty को हुनुहुन्छ घरमा? Hello aunty.
म पुऱ्याइदिन्छु।
हुन्छ।
आन्टी आन्टी,
किन बाबु?
तल कोठा खोज्ने मान्छे आएछ।
कोठा खोज्ने मान्छे आएको छ? ए हो, म हेर्न जान्छु है त को आएको रहेछ। को आएको रहेछ त? किन, के हो?
ए आन्टी नमस्ते आन्टी, यहाँ कोठा खाली छ हो?
कोठा खाली छ अरे? छैन कोठा सोठा खाली।
ल हिजो मात्रै यहाँ कोठा खाली छ भन्ने सुनेको थिएँ त।
सुनेको कुरा सबै सही हुन्छ भन्ने छ र? देउता पनि त हुन्छ भन्छन् नि, खै त देउता देखिएको? जा, कोठा छोटा छैन यहाँ।
प्लिज आन्टी, बरु म तपाईँको छोरीलाई ट्युसन पढाइदिन्छु, मलाई तपाईँको घरमा कोठा दिनुहोस्।
खुब ट्युसन पढाउँछु भन्छ, ट्युसन पढाउने बहानाले घरबेटी छोरीलाई पट्याउला भनेर होला होइन?
प्लिज आन्टी बुझ्नुहोस् न।
कोठा कोठा म दिन्छु है। कोठा कोठा तँलाई कोठा, तँलाई कोठा, तँलाई कोठा, कोठा। एक त मेरो छोरीले जवान केटो देख्नै हुन्न, त्यही माथि यस्ता यस्ता ह्यान्डसम केटा आयो भने त मेरो छोरी त टरट टरट भन्ने म्युजिकमा रमाउन थाल्छ। आखिर मेरो छोरी न परे।
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी,
निराशाले मर्छन् मान्छे घरि घरि,
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी सञ्जीवनी। हो